गरी त्यो अनुसारको हामीले कार्यक्रम पनि राजापुर नगरपालिकाले चलाउँदै आउनेछ र अगाडि बढ्नेछ। र म फेरि पनि केहीकामा रहेका केही समस्या र समाधानका विषयहरूमा थोरै भए पनि मैले कुराहरू राख्न आग्रह गर्दछु र तपाईहरुको यो साधारण सभा सफल र सभ्य तरिकाले अगाडि बढाउनु हुनेछ र छलफल गरी आगामी दिनमा।
आर्थिक वर्ष 81-82मा संस्थाले गर्ने नीति कार्यक्रमहरू र बजेट तर्जुमा पनि यहाँहरूमा हामीले प्रस्तुत गरिसकेका छौँ। यसै गरी सदस्य नम्बर 15671का उत्कृष्ट ज्येष्ठ नागरिक बचतकर्ता जयरूपा चौलागाईज्यूलाई पनि यो सम्मान पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाले ज्येष्ठ नागरिक बचतको पनि।
उत्पादन भएको दुधलाई प्रशोधन गरिकन बजारीकरण गर्न सक्ने त्यस्तो किसिमको चाहिँ उद्यमी तयार गराउनु भयो भने यो सहकारीको लागि पनि राम्रो, यस क्षेत्रको लागि पनि राम्रो। त्यसकारण जुन जुन क्षेत्रमा तपाईहरुको सेवा केन्द्र छ त्यो क्षेत्रको समस्यालाई उचित तरिकाले सम्बोधन गरेर त्यसलाई चाहिँ सही तरिकाले उद्यमी सिर्जना गरी व्यवसायीकरण गर्नमा प्रेरित गर्नुहुनेछ भन्ने आशा राख्दछु। र तपाईहरुको यो सहकारीको जसरी आजसम्मको प्रगति प्रतिवेदन एकदम सकारात्मक देखिएको छ, यसै गरिकन प्रत्येक वर्ष चाहिँ यो सहकारीले प्रगति गर्दै जाओस् र यो वर्ष तपाईहरुले बोनस वितरणमा चाहिँ समस्या देखियो प्रतिवेदनमा।